डिआइजी अड्डा।
यस्तो छ चैनपुर बजार। हामी हिँडिरहेछौँ लखर लखर। फर्म भर्न जान्छौँ अहिले फोटो खिचेर।
सुरज दाइले बनाएको देखिन।
को सुरज?
डिआइजी हुनुहुन्छ।
उमेशजी पनि आउनु भएको रहेछ होइन मेदीमा। अहिले दर्ता हुन्छ एकछिनपछि। लाइन त लाग्नु पऱ्यो नि त। छ भन्ने थाहा रहेनछ, जहाँ पायो त्यहीँ हानिरहेको छ यार।
बल्ल
बल्ल जति पनि दौडिसक्दैन। फर्म भरेर निस्किसक्यौँ है त केटा हो। त्यो त मितिको लागि रेडी भइसक्यो होइन। अब यहाँ हेर। So good morning guys, the new day new vlog. So सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। अहिलेको बिहानको 8-9 बजे ठ्याक्कै। आजको यात्रा छ हाम्रो चैनपुरतिरको है त। त्यसैले हामी रेडी भइसक्यौँ, अब हिँड्नुपर्छ। घाम लाग्यो ठ्याक्कै यहाँ, त्यसैले जानुपर्ने भइसक्यो। दुईजना छौँ। ल गाडी बढिसक्यो होइन, लागिसक्यो अगाडि। पल्लो बाटो जाने है।
रेलगाडी
छुटिसक्यो, आउने आउँछन् नआउने छुट्छन्। बिहानको 9 बजे, 9:30 बजे। चिसो पनि अब कतिको हुन्छ, ब्यासी पुग्न सक्नु।
ठाडो बाइक।
बाइक अब उतै कहाँतिर हुन्छ। उतै छोड्नु पर्ला।
मेरो पर्स झरौला।
रजीलाई पुर्याइदियो हुनु पऱ्यो।
आइडिया बुझ्नु हुन्छ।
बाटो त यस्तो छ है, खट्टालीको ठट्या यार। ड्राइभरजीले आज गाडी चलाइरहेको भएको हाम्रो।
टोली
बरफमा पुगिसक्यो है त।
ठाडा बडाका।
ठाडाबाट खान। यस्तो चिसो छ नि यहाँतिर, नाकको सिँगान पनि जम्न लाग्यो अब। यो बाह्र गुरुजीको
ठाडा।
माथितिर घाम छ यार, यहाँतिर लास्ट चिसो। बेसी उता तलतिर के भन्छ बिरखम बजार नपुग्नसम्म चिसो हुन्छ। फाल्ला त फाल्ने हो, यहाँ कहाँ फाल्नु भन्दा। ठिकै छ, बिस्तारै बिस्तारै
उठाउँदै जाऊ।
देखा जाएगा जो भी होगा रास्ते में क्या होगा।
बाइक उठाउनु
यसपालिको भोट केमा हो?
फुलरी ल्याउ र फुलरी नेपालीको।
अब घाममा भेट्ने हो। ल हामी झुडोखिल्ला बजारमा पुग्यौँ है। बोर्डिङ पनि लागेको रहेछ यता।
यो हामी
First time ride on bike. ल है त केटा, हामी फाइनल्ली यता मेलेकमा पुगिसक्यौँ। खतरा ठाउँ रहेछ त यहाँ त। यहाँ हामी त दरबार थियो नि कहाँ पुरानो
तल है क्या।
यहाँतिर खतरा ठाउँ छ यार। यहाँबाट 360 भ्यू यहाँको। लामन डाँडा पनि नजिकै छ त पुरा। ऊ यो लामन हाम्रो जङ्गल वन गोरु लगाउने। हाम्रो बाइक चाहिँ त्यहाँनिर छ, हामीले जानुपर्छ अब सिधा त्यहाँबाट त्यहाँ चैनपुर उता। ल त्यही हो केटा है त। सी you सुन। बाटोमा जे जे राम्रो चिज देखिन्छ त्यहीँ देखाइहाल्छौँ नि हामी, के हुन्छ के के हुँदैन है। ल लागौँ है त अब। खतरा रमाइलो रहेछ त ठाउँ त यार। सिधै हामी अब उता जङ्गलतिर भेट्छौँ है त। ल यस्तो जङ्गल त कति काट्यौँ कति, अब अन्तिम कहाँ हो यो? यो गाउँको नाउँ के हो?
स्थान नौरा।
नौरातिर पुग्न लाग्यौँ है त। यहाँ जय नपात जय पृथ्वी नगरपालिकाको तलको गाउँ के हो थाहा छैन।
नौरा।
नौरा हो, त्यही हो।
धौनौ।
अच्छा, धौना उसको कहते हैं क्या? बात तो सही है। सेम बाजुरा भन्ने बेला ब्रह्म सेम छ यार। छेडेदह गाउँपालिका। त्यस्तै त्यस्तै भाइ भाइ रहेछ मलाई अहिले यहाँ। गुरुजीले चाहिँ यहाँ धेरैचोटि आएर रहेछ, तर पनि बाटो यस्तो छ भन्ने थाहा रहेनछ। जहाँ पायो त्यही हानिरहेको छ यार।
बल्ल।
बल्ल जति पनि दौडिसक्दैन आफू। होइन त उयो बाटो त यस्तै छ जङ्गलै वरिपरि। बिचमा बाटो।
रुपियाँ कमाउने हो युट्युबर भएर, होइन?
हजुर, सब्सक्राइब हान्नु परेन। हो सकता है मेरे भाई, 1 मिलियन भी हो सकता है। यसरी चलाएर मलाई गोरुको, खासमा यो जिपको गोरु हो, आज बाइक चलाइरहेको छ क्या। त्यसैले हेर्नु त कस्तो चलाइरहेको छ यस्तो। हाइटी त क्या भयो भाइ यार?
क्या भयो त, यति मोटो कालो साप होइन।
कहाँ?
सडन्त आयो यही।
ओहो, उइलो है। यस्तो ओह्रालो बाटो छ, अब ओह्रालो ओह्रालो बाटो ओह्रालो छ। अहिले आएर मलाई यो मान्छे राम्रो लाग्न छोड्यो है। ल त्यही हो केटा हो, त्यही पारीको दय रहेछ, दया दय यो। खतरा गाउँ छ त यार, खतरनाक भ्यू देखिरहेको यहाँबाट वरिपरि डाँडै डाँडा। ल चैनपुर देख्यो देख्यो, देवल विमानस्थल देख्यो ट्याक्क यता।
एक गाडी
ल हामी यता नौरा पुग्न लाग्यौँ केटा, नौरा पुग्यौँ। पारीको के हो, यताको धौना रहेछ, यो पारीको नौरा होला सायद, मलाई जहाँसम्म लाग्छ है।
नौरा। पुरो म त्यो
के हो त्यो माथिको थाहा छैन मलाई पनि।
के हो यार? के भन्छ नि, रजाडो बिजाडो के भन्छ?
नौरा रजाडो बिजाडो यहाँ क्या बारिल रहेछ यो बारिल।
हो कि भने
खतरा फिल्टर काटे त यहाँ के हो यो?
त्यो चाहिँ क्रिकेट ग्राउन्ड, पूर्वी पश्चिमको कता
हो, खतरा रहेछ त।
खेल मैदान।
उकालो मजा है बाइक कोही झाला क्या म यति 90 डिग्री छ यार ठाडो।
यो गाउँको नाम के होइन यार, बिर्सेँ क्या।
हामी नौरा हो यो,
जय पृथ्वी 6 नम्बर हो त्यो।
नौरा है घटिया हो। त्यहाँबाट लेखे है 6 नम्बर छेउ नो जर्नपा जय पृथ्वी नगरपालिका नम्बर 6 को गाउँमा छौँ हामी यति बेला। गाउँको नाम चाहिँ क्या पो हो, नौरा हो कि भन्ने लागिरहेको छ हामीलाई, तर क्या पो हो। गोरु पनि छन् अगाडि अगाडि,
गोरु पनि छन्, मान्छे पनि छन्। छन् त।
खुसुक आउनु आफू।
गोरु अछाइतिर जाँदा यार बाइक के स्टार्ट गर्ने यार।
गोरु ड्राइभर पनि गोरु जस्तो भएर होला।
हाई
सो केटा हो यहाँ कहाँ पो एयरपोर्ट देखिरहेको छ त अहिले, कहाँ हरायो?
होइन
तल्लो हाइवे देख्यो त। जय पृथ्वी नगरको क्या हो, जय पृथ्वी राजमार्ग, यो चाहिँ शाखा हो। 26
यो मेन रोड हो अब भविष्यको
भविष्यको यो। ल
ताक्लाकोट सडक खण्ड।
ल केटा हो त्यही हो, केटा हो त्यही हो, त्यही हो। हामी अब चैनपुर पुग्न हामीलाई लगभग 10 मिनट लाग्छ। 10 मिनटमा सदरमुकाम। ल खै केटा हो, हामी फाइनल्ली केटा चैनपुर पुगिसक्यौँ। अब कति 11:09मा, 11:19 भइसक्यो। चैनपुर बजार देख्न सक्नुहुन्छ, खतरनाक छ त। आम्मामा, के हो यार, ब्युटिफुल देखिँदो रहेछ त्यहाँबाट त। हेर्नु त, ओखो, यता जिल्ला हस्पिटल रानी सिमखेत। ल त्यही हो केटा, रानीवन भेट्छौँ हामी। ल केटा, फाइनल्ली चैनपुरमा पुगिसकिएको अवस्था। अहिले हामी डाँफे रिसोर्ट अगाडि बसिरहेछौँ, बाहिरको भ्यू हेर्दै। कस्तो थकाइ लाग्यो त बाइकमा पनि। ए ह्याङ भयो जस्तो भयो त आज त। बाइक यहाँनिर छ, भ्यू देखिँदो रहेछ नि त यहाँबाट, खतरा भ्यू, खतरनाक भ्यू। उता सिमखेततिर पनि। के भयो गुरुजी, थकाइ लाग्यो?
लाग्यो नि सर।
ल अब पारी जानु पऱ्यो एकछिनपछि, त्यहीँ भेटौँ। लुखुर लुखुर हिँडेर जाने हो त, अब गाडी छैन। त्यो गजी किन आएन?
किन आयो किन आयो?
त्यसलाई देखाउनु पऱ्यो यो भिडियो। अब कहाँ बस्छ तल तल
गाला फुटाउँछु।
बाउलीगाड पुलमा छौँ हामी यति बेला। फोटो खिचौँ सुरुमा, त्यसपछि जाउँ। तेरो दाइ मितिको फर्म भर्न आएको नि त चैनपुरमा आज, होइन त? केही खानु खाएर अब फर्म भर्न जाउँ। होटेलको नामै छैन, के हो? सिटिजन ब्याङ्कको अगाडि।
होटेलको नाम के हो?
नामै छैन क्या होटेलको?
क्या नाम हो? नाम
अब जाउँ, फोटो खिचौँ, जाउँ अब।
हामीलाई चाहियो यहाँ।
भात खाएको त देखाउनु पर्यो। तल्कै मस्ता होटेल। खाना खाएर निस्किन लागेको है त। अब भिडियो युट्युबमा हेर्ने। चैनपुर बजार हो है त केटा हो। चैनपुर बजारमा हामी कति पछि आएको?
डिआइजी अड्डा।
को?
डिआइजी अड्डा भाइरल।
को डिआइजी?
इन्टरभ्यू लियो क्या डिआइजी अड्डा।
यस्तो छ चैनपुर बजार। हामी हिँडिरहेछौँ लखर लखर। फर्म भर्न जान्छौँ अहिले फोटो खिचेर।
सुरज दाइले बनाएको थियो किन?
को सुरज?
डिआइजी हुनुहुन्छ।
देवी थानको अगाडि छौँ गल्लीमा हामी ठ्याक्कै। म फोटो खिच्नु कहाँ पर्यो त? कहाँ खिच्नु पर्यो फोटो?
प्रतिभामा।
प्रतिभा डिजिटल फोटोमा हो, त्यहाँ खिचौँ अनि जाउँ। फोटो खिचेर हामी निस्किसक्यौँ माथि जीपर्कातिर। फर्म भर्नको लागि यो त खुब खुसी भयो, बिल्लो हो साधन भयो म्यादी हुनाइ।
अरे तेरो दाइ भइसक्यो।
चैनपुर बजारभन्दा माथि जान लाग्छौँ हामी। ल यताबाट जीपर्का जान अझै टाइम लाग्छ, 2 मिनट। उकालो छ नि त बाटो।
मरु भइगयो यार।
पुरै फेल। उमेशजी पनि आउनु भएको छ होइन मेदीमा। हामी त लाइनमा अहिले दर्ता हुन्छ एकछिनपछि, लाइन त लाग्नु पऱ्यो नि त। कहाँ गयो उमेश? चेकिङ भइरहेछ अगाडि, लाइनमा बसेको छ नि त, दर्ता गर्ने जाने। माइसब थिएन। यहाँ म्यादी यहाँ पनि छ एक। फर्म भरेर निस्किसक्यौँ है त केटा हो। त्यो त मितिको लागि रेडी भइसक्यो होइन। अब यहाँ हेर, यत्रो यो कागजको लागि फर्म भर्न 11 बजेदेखि 4 बजेसम्म
फराफर आयो होइन त्यो। तेरो दाइ मिति भइसक्यो अब।
लाइनमा बस्नु पर्यो यसको लागि मात्रै।
ठगुन्ना है क्या मैले हेरेँ त होइन।
अब जानुपर्छ घर सिधै।
सुनि कि नै?
तेरो दाइ ठगुन्ना हो। ठगुन्नाले त नभर्ने भन्यो, यहाँ टराइसक्यो फर्म भर्ने बित्तिकै। सिधै चैनपुर बजार देखिरहेछ त।
झ्याउ मऱ्यो उकालोमा हिँड्न सकिँदैन।
के हो खतरै देखिरहेछ त चैनपुर त आज।
हो भने।
के हो यार, पछिल्लो समय त खतरै भइरहेछ त। जानुपर्छ सिधै पारीबाट,
पहिला त
जहाँबाट आयो त्यहीँबाट जाउँ त।
कस्तो हुने रहेछ यो?
ल अब सिधै उता भेट्छौँ हामी।
दर्ता नम्बर 600
ब्यासी हुन्छ कि कहाँ हुन्छ? ल मेन लेकतिर।
ल चैनपुरबाट हिँडेर यहाँ आधै बाटो पुग्यौँ है त। ल चैनपुरको भ्यू हेर्न सक्नुहुन्छ।
बस पार्क है यो चाहिँ हाम्रो बझाङ जिल्लाको चैनपुर सदरमुकामको यस्तो छ बस पार्क चैनपुर जिल्लाको।
भ्यू पुरा क्लियर छ है त। ल सो फाइनल्ली रातिको 8:30 भएको छ।
यता चाहिँ सुरुमा टोलो क्या पुरै
म आज चैनपुर गएको थिएँ नि त, चैनपुरबाट आएर कोठामा फर्किसकेँ है।
बाउली गाड आउँछ यहाँ माथि सुरुमाबाट।
हेर्न सक्नुहुन्छ परेको।
चिसो पनि कस्तो चिसो भइसक्यो अहिले यहाँ, पुगिसक्यो
भिडियो कस्तो लाग्छ सेयर कमेन्ट गर्न नभुल्नु होला।
यस्तो सस्तो। सो Let's go, हामी जानेवाला छौँ सिधै अब अपुनका घर माथि रानीवनको बाटो हुँदै।
है त। गुड नाइट, बाई।
मस्तले कुरा गरिरहेछ।
हड्डी भन्नु बुझ्नु लास्ट अनलाइन।
चार उठाउन्न।